आज दार्जीलिङ प्रेस गिल्डमा गत 12 दिसम्बरदेखि आरम्भ गरिएको दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलको आयोजनामा आयोजित मञ्जरी अनलाइन कविता प्रतियोगिताको अन्तिम चरणको कार्यक्रम विषय लिएर आयोजकको पक्षमा विशेष रूपमा अनिल बीके, सबिता संकल्प, सञ्जय रामुदामु, किरण बराईलीको उपस्थितिमा एउटा प्रेस वार्ता सम्पन्न गरियो। कार्यक्रमलाई सम्बोधनमा राख्दै सर्वप्रथम पत्रकारहरूलाई सम्बोधन गर्दै अनिल बीकेद्वारा सिक्किम युवा एकता मञ्च इजरायलद्वारा विशेष गरी त्यतिका टाढामा रहेर पनि दार्जीलिङकै निम्ति सोचेर विविध क्षेत्र जस्तै कला, संस्कृति आदिलाई लिएर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको बताउँदै यसै क्रममा गत केही वर्ष अघिदेखि नानीहरूलाई विशेष प्रोत्साहन दिनको निम्ति मञ्जरी कविता वाचन प्रतियोगिताको आरम्भ गरिएको अनि यसै मञ्जरी कविता वाचन प्रतियोगिता 2021 हालै 12 दिसम्बरदेखि आरम्भ गरिएर हालै 17 जनवरीको दिन अन्तिम कविता प्रसार भइसकेको बताए। यसको साथै यसै कविता प्रतियोगिताको अन्तिम कार्यक्रम आगामी 6 मार्चको दिन स्थानीय हिमालय कला मन्दिर भवनमा सम्पन्न हुने भएको बताए। यसको साथै उक्त कार्यक्रमको अध्यक्षता साहित्यकार गीतकार दलसिंह अकेलाको अध्यक्षता अनि आयकर विभागीय अधिकारी साथै साहित्यकार देवकोटा सङ्घका महासचिव गीतकार पीटी यल्मोको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम गरिने बताए। यसको साथै यस कविता प्रतियोगिताका निर्णायक मण्डलीमा टीका भाइ, सबिता संकल्प, निर्देशिका तामाङ साथै अरुण चन्द्र राई अनि गणेश गजमेर रहेको पनि बताए। यसको साथै उक्त दिनको कार्यक्रममा अतिथिहरू लगायत इजरायलबाट आयोजकको पक्षमा विशेष प्रतिनिधिहरूको पनि उपस्थिति रहने बताए। पत्रकारहरूलाई सम्बोधन गर्दै आयोजकको पक्षमा सबिता संकल्पले विशेष गरी दार्जीलिङबाट यस कार्यक्रमको निम्ति दार्जीलिङबाट यसरी संलग्न गराए बापत दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलका प्रतिनिधि वर्गमा सबैको पक्षमा आभार प्रकट गर्दै आगामी 6 मार्चको दिन हुने अन्तिम चरणको प्रतियोगितामा हाल वर्तमानको कतिपय व्यस्तताहरूलाई ध्यानमा राख्दै सबैलाई पत्रचार गर्न नपाएकोमा खेद प्रकट गर्दै सम्पूर्ण प्रतियोगीहरूलाई उक्त दिन उपस्थित भइदिने निवेदन गरेका छन्। यसको साथै संकल्पले भने दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलले आफ्नो स्थापना समयदेखि नै भाषा, साहित्य लगायत खेलकुद, शैक्षिक, सांस्कृतिक आदि विषयहरूलाई लिएर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ भने यस प्रकार सबै विषयमाथि जनचेतनामूलक कार्यक्रमहरू सक्रिय रूपमा राखिदिए बापत सबैप्रति आभारी रहेको पनि बताए। यसको साथै आगामी 6 मार्चको दिन हुने कार्यक्रममा प्रतियोगितामा अंशग्रहण गरेका 45 प्रतियोगीहरू सबैलाई आइदिने अनुरोध पनि गरेका छन्। दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलद्वारा आयोजित मञ्जरी नेपाली कविता वाचन प्रतियोगिता 2021-2022 को प्रतिफलको साथमा 6 मार्चको दिन पारितोषिक वितरणको साथमा विजेताहरूको घोषणा पनि गरिने भएकोले कार्यक्रमलाई सफल तुल्याउनको निमित्त सम्पूर्ण प्रतियोगी, अभिभावक, शिक्षक शिक्षिकागणसितै निर्णायक मण्डलीलाई उक्त कार्यक्रममा उपस्थित भइदिने निवेदन गरेका छन्।
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हाम्रो न्यानो अभिवादन। र म अनिल विश्वकर्मा र म समक्ष हाम्रा दार्जीलिङका एक राम्रा साहित्यकार अनि एक शिक्षिका हामी समक्ष हुनुहुन्छ। यसरी नै हाम्रा नाट्य क्षेत्रका एक अग्रिमपन्थीका कलाकार सञ्जय रामुदामु यहाँ हुनुहुन्छ। अनि यसरी नै हाम्रा अति आदरणीय कलालाई माया गर्ने भाइ किरण बराइली हामी समक्ष हुनुहुन्छ। र आज यो प्रेस भेला गर्नुको मुख्य उद्देश्य बारेमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि विशेष गरी तपाईँहरूलाई थाहा भएको कुरो हो कि अब हाम्रो दार्जीलिङमा एउटा बेकारी समस्या छ यहाँ, अनि यहाँका जति पनि शिक्षित पढेका भाइ बहिनीहरू छन् उनीहरू आफ्नो दैनिक कार्य गर्नको निमित्त यसरी इजरायलतिर उहाँहरू प्रस्थान हुनुभएको छ र इजरायल गए तापनि उहाँहरूले हाम्रो जाति, हाम्रो परम्परा, हाम्रो संस्कृति र साहित्यलाई कहिले पनि भुल्नु भएको छैन। अनि इजरायलमा बसेर भए पनि ती भाइ बहिनीहरूले हाम्रो साहित्यको जगेरा गर्नको निमित्त उहाँहरूले धेरै राम्रो कामहरू गरिरहनु भएको छ र फलस्वरूप उहाँहरूले एउटा 2020 सालमा दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायल भनेर एउटा संस्था उहाँहरूले गठन गर्नुभएको छ। अनि यो संस्थाले चाहिँ धेरैवटा सामाजिक कार्यहरू गर्दै आइरहनु भएको छ। उहाँहरूले विगत वर्ष पनि हाम्रा यस भेगका नानीहरू साथै दार्जीलिङ, सिक्किम, कालिम्पोङ हाम्रा डुवर्सका नानीहरूलाई यो साहित्यप्रति उहाँहरूलाई उत्साह बढाउनको निमित्त उहाँहरूले वर्षै पछि मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता उहाँहरूले सम्पन्न गर्नुहुन्छ र विगत वर्षमा पनि उहाँहरूले गर्नुभयो अनि यस वर्ष पनि यो प्रतियोगिता अनलाइन भयो यो पेन्डेमिकले गर्दाखेरि र यसपालि 45 जना नानीहरूले यसमा भाग लिएका छन् र 45 जनालाई चाहिँ आयोजक समितिको तर्फबाट उहाँहरूलाई प्रमाणपत्र साथै स्मृति चिन्ह 45 जना नानीहरूलाई उहाँहरूले समितिको तर्फबाट दिनुहुन्छ भनेदेखिलाई रहल टप 5 फर्स्ट नगद राशि 15-15 हजार रुपियाँ पनि उहाँहरूले दिनुहुन्छ। अनि यो आज प्रेस भेला गर्नुको कारण चाहिँ अब कतिवटा नानीहरूलाई हामीले फोन मार्फत जनायौँ यो कार्यक्रम सम्बन्धी अनि कतिवटा नानीहरूलाई हामीले जनाउन सकेनौँ र जति पनि च्यानल हेरेर बस्नुभएका नानीहरू जसले मञ्जरी अनलाइन कविता वाचन प्रतियोगितामा तपाईँहरूले भाग लिनुभएको छ भनेदेखिलाई यो रिजल्टको फलाफल साथै प्राइज डिस्ट्रिब्युसन चाहिँ आगामी 6 मार्च 2020 आइतबारको दिन स्थानीय हिमालय कला मन्दिर भवनमा चाहिँ बिहान 10:30 बजी यो कार्यक्रम राखिएको छ। र म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, आगामी 6 मार्च आइतबारको दिन चाहिँ बिहान 10:30 बजे हिमालय कला मन्दिरको भवनमा चाहिँ यो पुरस्कार वितरण साथै रिजल्ट डिक्लेयर गर्ने यो कार्यक्रम राखिएको छ। र जति पनि नानीहरूले निम्त पाउनु भएको छैन र तपाईँहरूलाई हामी च्यानल मार्फत त्यस दिन आफ्नो अभिभावकसँग तपाईँहरू आइदिने म आग्रह गर्छु। अनि यसपालि हामीले प्रमुख अतिथिको रूपमा हाम्रा माननीय साहित्यकार, लेखक साथै उहाँ पेसाले आयकर विभागका एक उच्च पदका अधिकारी हुनुहुन्छ आदरणीय पिटी यल्मो सर, उहाँलाई हामीले एउटा प्रमुख अतिथिको रूपमा निम्ताएको छौँ भनेदेखिलाई दार्जिलिङका एक राम्रा साहित्यकार, राम्रा गीतकार, शिक्षक आदरणीय दलसिंह अकेला सरलाई हामीले एउटा सभा अध्यक्षको रूपमा त्यस कार्यक्रममा निम्ताएको छौँ र तपाईँहरू सबैलाई पनि त्यस दिन आइदिने म आग्रह गर्छु। अनि धेरैले हामीलाई जजेसहरूको बारेमा सोध्नु भएको थियो अनि नानीहरूले पनि सोध्नु भएको थियो र म आज यो च्यानल मार्फतै जजेसहरूको नाम पनि खुलासा म गर्न चाहन्छु। यसरी दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलद्वारा आयोजित मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता 2020-21 का हाम्रा जजेसहरू क्रमैले आदरणीय सबिता थापा संकल्प हुनुहुन्छ दार्जिलिङबाट उहाँ, यसरी नै सिलगढीबाट हाम्रा एसके लाइभका हाम्रा रिपोर्टर भनौँ आदरणीय बहिनी निर्दोषिका तामाङ पनि यस कविता वाचनको उहाँ एक निर्णायिका हुनुहुन्छ भनेदेखिलाई कालिम्पोङबाट साहित्यकार टिका भाइ पनि उपस्थित रहनुहुनेछ भनेदेखिलाई हाम्रा डुवर्सबाट आदरणीय शिक्षक साहित्यकार गणेश गजमेर सर पनि हुनुहुन्छ अनि मिरिकबाट अरुण चन्द्र राई सर उहाँ पनि जजेस हुनुहुन्छ र उहाँहरू पनि त्यस दिन आउनुहुनेछ। र म नानीहरू जतिले पनि यो निम्त पाउनु भएको छैन फेरि पनि म तपाईँहरूलाई च्यानल मार्फत अनि दार्जीलिङ सिक्किम युवा एकता मञ्च मार्च 2022 को दिन चाहिँ तपाईँहरू 10:30 बजे स्थानीय हिमालय कला मन्दिर भवनमा आइदिनेछ। म तपाईँहरूलाई एकदमै अभिवादन टक्राउँछु र विशेष गरी म दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलका जति पनि मेम्बर्सहरू हुनुहुन्छ एन्टायर टिमलाई म धेरै धेरै बधाई दिन चाहन्छु, किनभने तपाईँहरू बेसिकली आफ्नो यहाँको बेकारी समस्यालाई लिएर एउटा घरको दैनिक कार्यको निमित्त कमाउन जानुभएको इजरायल, तर पनि तपाईँहरू त्यहाँ बसेर पनि हाम्रो जातिको लागि, हाम्रो नानीहरूको लागि, हाम्रो साहित्यको लागि यति धेरै काम गर्नुभएको छ र तपाईँहरू सबैलाई म बधाई दिन्छु। र म अघिल्लो कुरो आफ्नो तर्फबाट राखिदिनु हुन आदरणीय सबिता संकल्प थापालाई म आग्रह गर्न चाहन्छु।
सम्पूर्ण दर्शकहरूमा सबिता संकल्पको हार्दिक अभिवादन। सर्वप्रथम म यहाँ उपस्थित हाम्रा प्रतिनिधिवर्गलाई सम्बोधन गर्न चाहन्छु। यसरी नै दार्जीलिङ सिक्किम युवा एकता मञ्च इजरायलको आयोजनामा आयोजित यो जुन चाहिँ मञ्जरी अनलाइन कविता प्रतियोगिता जुन भइरहेको छ र यसलाई विशेष साथ दिँदै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया साथसाथै सोसियल मिडियाका सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। साथै आयोजकको पक्षबाट आभार प्रकट पनि गर्न चाहन्छु। र विशेष गरी अहिले घडी यो कोभिड-19 को यो समयमा दार्जीलिङ सिक्किम युवा एकता मञ्चले विशेष गरी भाषा, साहित्य अनि संस्कृतिलाई विशेष जोड दिएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू त गर्दै आइरहेको नै छ। र यो कोभिड-19 को समयमा हाम्रा विद्यार्थीहरू विशेष गरी नराम्रो दिशातिर नलागोस् भनेर अनि कुलततिर नलागोस् भनेर विद्यार्थीहरूलाई विशेष लिएर उहाँहरूले यो मञ्जरी अनलाइन कविता वाचन प्रतियोगिता आयोजित गर्नुभयो र यसमा हामीलाई पनि संलग्न गराउनु भएकोमा म विशेष गरी उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु। र उनीहरूले यो भाषा साहित्यलाई जुन प्रकारले संरक्षण र सम्वर्धन गर्दै आउनुभएको छ र यसमा एकदमै हामी सम्पूर्ण दार्जीलिङको पक्षबाट आयोजक समितिलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र यो जुन चाहिँ कविता प्रतियोगिता आरम्भ भयो 12 दिसम्बर 2021 को दिनदेखिको यो कविता उहाँहरूले प्रसारण गर्न थाल्नुभयो र हालैमा यो 45 जना नानीहरू सबैले भाग लिएर यो कविता उहाँहरूले भाग लिनुभएको छ। र यो सम्पूर्ण नानीहरूलाई उहाँहरूले हामीले पनि समयमा यसरी अब पत्राचार गर्न सकेनौँ, किनभने अहिलेको अवस्था अनि व्यवस्था त्यस्तै प्रकारको छ र यो वर्तमानको स्थितिलाई हेरेर नै आज हाम्रा साथी विशेष गरी दार्जीलिङका एक अन्तर्राष्ट्रिय भन्छु म, हाम्रो दार्जीलिङले गौरव पनि गर्नुपर्छ, उहाँ एक उद्घोषकको रूपमा अन्तर्राष्ट्रिय स्तरमा आइसक्नु भएको छ र हाम्रा अनिल साथीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँकै विशेष प्रयासमा यो 6 मार्चको दिन जुन चाहिँ अब हाम्रा 45 जना नानीहरूले भाग लिनुभएको छ र उक्त दिनै विजेताहरूको विशेष घोषणा पनि गरिनेछ। अनि सम्पूर्ण नानीहरूलाई हामीले यसरी पत्राचार गर्न नसकेकोमा हामी खेद प्रकट पनि गर्छौँ र उक्त दिन सबै नानीहरूलाई, अभिभावक वर्गहरूलाई, विशेष गरी शिक्षकहरू पनि हुनुहुन्छ विद्यालयका, उहाँहरू सबैलाई उक्त दिन उपस्थित भएर यो कार्यक्रमलाई सफल तुल्याइदिन हुन हामी सम्पूर्ण प्रतिनिधिवर्गको तर्फबाट हार्दिक हामी आभार पनि प्रकट गर्दै हामी उहाँहरूलाई नम्र निवेदन पनि गर्दछौँ।